टिस्टाको जलस्तर पुनः बढेको कारण बिहानसम्म चलाचल रहेको दार्जीलिङ कालेबुङ सडकमा यातायात बन्द रहेको छ। अचानक टिस्टामा पानी बढेको कारण दार्जीलिङ जाने सडक टिस्टा ब्रिजमुनि कतिपय स्थानमा पूर्ण रूपमा पानीमा समाहित बनेको छ।
यो 9 बजीदेखि चाहिँ पानी बढ्न थाल्यो, किन बिहान 9 बजीसम्म चाहिँ गाडीहरू पनि चल्दै थियो, चलाचल सबै भइरहेको थियो। 9 बजीदेखि चाहिँ अचानक यो जलस्तर बढ्यो र जलस्तर बढ्नुको, यो घट्दै बढ्नुको कारण चाहिँ हामीलाई लाग्छ यतापट्टि लेक्सेपट्टि चाहिँ एउटा एनएचपिसीको ड्याम अझै पनि चल्दैछ। सायद त्यहाँ चाहिँ 2 दिन 3 दिन पछाडि जुन प्रकारले पानी छोड्दैछ, त्यो पानी छोडेको बेलामा चाहिँ जलस्तर चाहिँ सडकमा आएको जस्तो हामीले अहिले अनुभव गरिरहेको छौँ। किनभने यहाँ पानी बेसी परेको छैन र माथि पनि त्यस्तो पानी परेको छैन। यो चाहिँ ड्यामकै कारणले हुनसक्छ भन्ने चाहिँ हामीलाई अनुमान छ। र विशेष हामी अपिल गर्छौँ यहाँ सिभिल एडमिनिस्ट्रेसनलाई पनि, यदि त्यो कारण चाहिँ यहाँ खुट्याएर अवागै यहाँनिर चाहिँ पानी बढ्नेवाला छ भनेर यहाँ जानकारी गरायो भने चाहिँ धेरै क्षति हुनेदेखि बाँच्छ है। ज्यानमालको जुन गाडी कुदिरहेको समयमा अचानक पानी बढ्दछ, यस्तो।
जब पानी बढ्यो नि, त्यो जलस्तर बढिसकेपछि सडक लेभलसम्म यो पानी आइसकेपछि यहाँ भोग्नु परेको अवस्थाहरू देखिएका यस्ता असुविधाहरू के के थिए?
समस्या धेरै छ। अब अहिले तपाईँको हाम्रो NH10 पूर्ण रूपमा बन्द छ है। अन्त सानो गाडी जति पनि छ यो टिस्टा भएर दार्जिलिङ भएर खरसाङ भएर रोहिणी रोडबाट चल्दैछ र सबैलाई समस्या भइरहेछ है। हामीलाई बिहानदेखि थुप्रै फोनहरू आइरहेको छ, बाटोको अवस्था के छ, कोही मरौमा जाने, कोही स्कुलको लागि जाने, कोही बिमारीको लागि जाने र यो बाटो बन्दको कारणले गर्दा धेरै असुविधा भइरहेछ। अब यसमा चाहिँ अहिले तपाईँले देख्नुहुन्छ यहाँ मान्छेहरू बिहानदेखिको लाइन लागेर अहिले टिस्टाको त्यहाँ पनि तपाईँ लाइन लागिरहेको छ। टिस्टाको उतापट्टि कृष्णग्राममा पनि जुन रोड बेन्च गएको छ त्यहाँ पनि धस्किँदैछ। अहिले फेरि माटो हालेर सुचारू रूप गर्ने प्रयास गरिँदैछ पिडब्ल्युडीले। तर अब यसमा चाहिँ हामीलाई लाग्छ अलिकति सक्रिय रूपमा सिभिल एडमिनिस्ट्रेसन लागि पर्नुपर्छ। हुन त प्राकृतिक आपदा हो, यो 9 महिनासम्म केही भएन, यो जलस्तर बढ्छ भनेर हामीलाई थाहा थियो। किनभने जुन 4 अक्टोबर 2023मा फ्लड आइसकेपछि टिस्टा नदीको हाइट 6 मिटर बढ्यो भनेर त एनएचपिसीले हामीलाई एडमिनिस्ट्रेटिभ मिटिङमा पनि भनेकै हो। तर पनि पिडब्ल्युडीले अब अगाडि नै पदक्षेप लिएर यो रोडलाई हाइट गरेको भए चाहिँ कमसेकम जनतालाई जुन अहिले स्थिति अप्ठ्यारो परिरहेको छ त्यो चाहिँ पर्ने थिएन भन्ने हामीलाई लागिरहेको
है। वर्तमान अवस्थालाई लिएर के भन्नुहुन्छ? अहिले चालकहरूलाई कहिलेसम्म यो बाटो भएर हिँड्न सक्ने नसक्ने अवस्था के देख्नुहुँदैछ तपाईँ?
अहिलेको स्थिति हेर्दा जलस्तर अलिकति घट्न लागेको छ अहिले है। 9 बजीदेखि 11 बजीसम्म निकै बढ्यो, 11 बजीदेखि फेरि अलिकति घट्ने, बिस्तारै बिस्तारै घटेर जाँदैछ। यो पूर्ण रूपमा पिडब्ल्युडी विभागको सडक हो है। पिडब्ल्युडी विभाग र जबसम्म सिभिल प्रशासन प्रहरी विभागले अनुमति दिँदैन त्यति बेलासम्म चाहिँ जबरजस्ती कुनै पनि चालक दाजुभाइलाई गाडी नचलाइदिने विशेष म अनुरोध गर्छु।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।